ल हेर्नुहोस् पानीको चाहिँ
हेलो गुड मर्निङ गाइज, सबैजना नमस्ते। आज बुधबार बिहान अविरल वर्षाको कारण पहाडी एरियामा परेको पानीको असर प्लेन एरियामा कति पर्छ भन्ने कुरा म हजुरलाई यो भिडियो मार्फत देखाउँदैछु। हेर्नुहोस् गाइज, आज बिहान परेको ठुलो पानी छ। हेर्नुहोस्, यो पहाडतिर परिरहेको छ भने प्लेनतिर यसको असर कति पर्छ भन्ने कुराहरूलाई म हजुरलाई यो भिडियो मार्फत देखाउँदैछु। र प्लेन एरियामा बस्ने मान्छेलाई थाहा लाग्दैन कि पानी कति परेको छ भनेर, किनकि पहाडी एरियाबाट झरेको पानी बिस्तार बिस्तार प्लेन एरियामा आउँदाखेरि खोला नाला नदी ठुलो हुन्छ, जसको कारणले गर्दाखेरि नदी किनारमा बस्ने मान्छेहरूलाई इफेक्ट पर्न सक्छ र कतिलाई बाढीले बगाउँछ, जसको नमुना म हजुरलाई देखाउँछु।
कति ठुलो पानी परेछ ल हेर्नुहोस् त गाइस,
र पहाडतिर परेको पानीले प्लेन एरियामा कति ठुलो खोलाहरू हुन्छ भन्ने कुराहरू म हजुरलाई यो भिडियो मार्फत देखाउँदैछु। हजुरले यसलाई एकदम ध्यान दिएर देख्नुहोला। त्यसैले पानी परेको बेलामा सतर्कता अपनाउनु बहुत जरुरी छ।
ल हेर्नुहोस्
पहाडी एरियामा पानी ठुलो परिरहेको हुन्छ, तर प्लेन एरियामा घाम लागिरहेको हुन्छ, थाहा लाग्दैन।
यति ठुलो पानी परेको छ। र तल प्लेन एरियामा कति ठुलो पानी पर्यो होला।
र एक्कासी पहाडबाट बढारिएर आइरहेको खोला नालाको पानीहरू नदीमा मिसिँदाखेरिमा नदी उर्लेर ठुलो हुन्छ।
अब यो पानी गएपछि तलको खोला नालाहरू कति ठुला हुन्छन् ल हेर्नुहोस् त गाइस, यति ठुलो पानी परेको छ कि यो
त्यसैले हामी सबैले ध्यान दिन जरुरी छ। ल हेर्नुहोस् गाइस, कति ठुलो पानी परिरहेको छ। यो पहाडी एरियामा परिरहेको पानी हो।
एकैछिनमा जलमग्न भइसक्यो। ल हेर्नुहोस् त गाइस,
यो पानी बिस्तार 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 जाँदै जाँदा प्लेन एरियामा पुग्दाखेरिमा ठुलो रूप लिन्छ, जो म हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, अहिले पानी ठुलो परिरहेको छ होइन गाइजहरू। हेर्नुहोस्, ठुलो पानी परिरहेको छ। हेर्नु, रोकिएको छैन, धमाधम दाना परिरहेको छ।
जग्गाको कमीको कारणले गर्दाखेरि यो फोटो मैले ठाडोमा खिच्न परिरहेको छ।
मुसलधारे पानीभन्दा कम छैन गाइज।
दुई साइड बिल्डिङ भएको कारणले गर्दाखेरि फोटोलाई चाहिँ ठाडोमा खिच्न परिरहेको छ।
ल हेर्नुहोस्, बिहानको मौसम, यस्तो मौसम बिहान भर्खर पऱ्यो भने के हुन्छ, मान्छेहरूलाई काम गर्न पनि कठिनाइ हुन्छ। बिहानको दिनचर्या काम गर्नको लागि कठिन हुन्छ, किनकि पहाडी एरियामा बस्ने मान्छेहरूको काम बिहानैदेखि सुरु हुन्छ।
ल हेर्नुहोस् गाइस,
ल हेर्नुहोस् गाइजहरू, पानी ठुलो परिरहेको छ। हजुरहरूलाई मैले सामनामा प्रत्यक्ष रूपमा देखाइरहेको छु। यति ठुलो पानीले गर्दाखेरि प्लेन एरियामा बस्ने मान्छेहरूलाई बाढ आयो भन्छन् होइन, बाढ आयो रे, घर डुबायो, डुबामा पऱ्यो भनेर आफै पनि हजुरहरूले के हुन्छ टिभीमा देखिरहनु भएको छ।
हजुरहरूतिर पनि यस्तै पानी परेको छ कि परेको छैन? ल हेर्नुहोस् त गाइस, यो त पहाडी एरियामा त बहुत ठुलो पानी हो, यो ठुलो मायने राख्छ।
हकिकतमा यही कहानी हो। हजुरहरूले हेर्नुभयो नि, पहाडी एरियामा यति ठुलो पानी परेको छ।
अगर यति पानी माथि पहाडतिर पर्यो भने यसको असर तल प्लेनमा बस्ने मान्छेहरूलाई पर्छ, किनकि उहाँ बाढ आउँछ।
ल हेर्नुहोस् न, पानी परेको परेछ, यति ठुलो पानी 1-2 घन्टा जति पऱ्यो भने त कति इफेक्ट हुन्छ ल हेर्नुहोस् त।
बाढ आयो भन्नको कारणले यो हेर्नु यति ठुलो पानी परेको छ कि यो
म हजुरलाई सानो नमुनाको रूपमा मैले चाहिँ 6-7 मिनटको एउटा भिडियो बनाएको।
एकदम ठुलो पानी छ। हेर्नुहोस् यो आएको छ हेर्नु त, टिनको छानाबाट यत्रो यत्रो पानी झरेको छ।
यत्तिकै पानी अगर यो 1 घन्टा 2 घन्टा 3 घन्टासम्म पऱ्यो भनेदेखि कति इफेक्ट पर्छ होला गाइस। ल हेर्नुहोस्, देख्नुभयो नि, एकदम कन्टिन्यू परिरहेको छ।
बाफ्रे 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 बाफ्रे। ल हेर्नुहोस् गाइस,
ल हेर्नुहोस् न, त्यसैले हजुरहरूले यति ठुलो पानी पर्छ भने सावधान रहनुपर्छ।
ओहो के भयो यो मुसलधारे भन्दा कम छैन हेर्नुहोस् त।
पहाडी एरियामा परेको पानीले कतिसम्म असर गर्छ, बाढी पहिरो घर इत्यादि एकदम कठिनाइ बनेको हुन्छ।
ल हेर्नुहोस् गाइस, पानी यसरी पनि पर्दैछ, ल हेर्नु अझ बढ्दैछ, ल हेर्नु बाफ्रे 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 बाफ्रे।
त्यसै कारणले गर्दाखेरि हजुरहरू घरबाट बाहिर निस्किने कोसिस नगर्नु। अगर भुल पहिरोमा कसै पनि घर बनाइरहेको छ भने समयमा सतर्कता अपनाउन जरुरी छ।
ल हेर्नुहोस्, अगर यो पानी एक घन्टा आयो भने के होला
यति ठुलो पानीले गर्दा जमिन धेरै गल्ने हुन्छ र पहिरो जाने सम्भावना पनि बढी हुन्छ गाइजहरू।
हेर्नुहोस् त। अझै मच्की मच्की आएको छ यो पानी त, भन्छस् त भन्दै अझ आएको छ। ल हेर्नुहोस् त, आमामामा।
त्यसैले समयमा सतर्कता अपनाउनुले आफ्नो ज्यान सलामत रहन्छ भन्ने कुरा म हजुरलाई यो भिडियो मार्फत देखाउँदैछु।
ल हेर्नुहोस् गाइस,
यसरी अविरल पहाडी एरियामा परेको बारिसको कारणले गर्दाखेरि प्लेन एरियामा
अह के भयो यो, के भयो यो, के भयो? ल हेर्नुहोस् त,
बिना पानी परेर नै खोलो बढ्छ। मान्छेले अचम्म हुन्छन्, पानी किन बढ्यो, पानी किन आयो, पानी किन आयो भन्ने कुरा हुन्छ।
हेरेर टोलाउँछु हेर्दा हेर्दै दाइ मै पनि बोइलाउँछु खोली झन।
ल हेर्नुहोस् है त, अब यस्तो पानी माथिबाट बिस्तारै बिस्तारै झर्दै झर्दै जाँदाखेरिमा प्लेन एरियामा पुग्दाखेरिमा खोलाहरू ठुलो भइहाल्छ। हामीले अमुमन देखिरहेका छौँ, खोला बढ्यो अरे होइन, ड्याम बढ्यो अरे, ड्यामबाट पानी छोड्यो अरे भन्ने जो अवस्था आउँछ।
ल हेर्नुहोस् त, आमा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 ,
यही कारणले हेर्नुहोस् कति ठुलो पानी परिरहेको छ, देख्नुभयो नि।
हे भगवान्, यस पानीको बन्द करा दो।
ल हेर्नुहोस् त, अस्तव्यस्त भइरहेको छ यसमा।
ल हेर्नुहोस्, हेर्नुहोस् पानीको धारामा तपाईँले देख्नु भएको छ।
ल हेर्नुहोस्, पानीको बहाव एकदम ठुलो छ, करेन्ट ल हेर्नुहोस् त, स्पिडमा आइरहेको छ।
ल हेर्नुहोस् त, कन्टिन्यू यसको चाहिँ ऊ देखेको, हेर्नु अन्त धारा पनि देख्न छोडेको अझ हेर्नु त, धाराको नल्काबाट आगो यत्रो पानी झरिरहेको छ।
यस्तै पानी कन्टिन्यू आइरहने हो भने कति गाह्रो होला गाइस, हेर्नुहोस् त।
ल हेर्नुहोस्,
म हजुरलाई यो भिडियो देखाउनको मतलब यो छ कि पहाडी एरिया हाई एल्टिट्युड एरियामा यति ठुलो पानी परिरहेको छ भने यो पानी प्लेन एरियामा
तपाईँले भन्छ पानी पऱ्यो पानी पऱ्यो, पानी परेको यस्तो पानी हो कि हेर्नेलाई हेर्नुहोस् त, यस्तो हो कि पानी हेर्ने भनेको। ल साथीहरूलाई हेर्नुहोस् है, ल हेर्नुहोस्,
बिना बर्सातमा पनि खोला नाला कसरी बढ्छ त भन्ने कुराहरू देखाउनको लागि मैले यो भिडियो बनाएको हो।
ल हेर मच्किएको पानी अझै। मैले जति फोटो खिचेको छु त्यति पानी पच्केर आज के भइरहेछ यो।
यसलाई अन्यथा नलिनु होला र समयमा प्लेन एरियामा बस्ने मान्छेहरूले सतर्कता बन्नु होला, खोला नदी किनारामा नजानु होला होइन।
ल हेर, आमामामामामामामा, रमिता छ, रमिता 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 रमिता, रमिता।
गाडीहरू चलाउनुहुन्छ भने सतर्कता बन्नु होला, बिस्तारै लिमिटेसन पहाडी एरियामा चलाउनु होला भन्नको लागि मैले यो भिडियो बनाएको छु।
हेर्नुहोस् त गाई, अह
किनकि पहाडी एरियामा यति धेरै पानी परेको छ भने स्लाइडिङको खतरा पनि हुन्छ, झर्ने पनि हुन्छ होइन।
यहाँ यस्तो परेछ पहाडमा, न यहाँ खेतीपाती छ, त्यति धेरै खेतीपाती छैन यहाँ।
नेपाल एउटा लगभग लगभग पहाडी एरिया, कटान एरिया छ र लगभग लगभग पहाडी एरिया छ र पहाडी एरियामा यस्तो पानी पऱ्यो भने मान्छेहरूलाई ह्यान्डल गर्न कामकाज गाडी समस्या हुन्छ।
जहाँ प्लेनमा यति राम्रो खेतीपाती छ त्यहाँ पानी नपाएर खेत रोप्न पाएको छैन गाइजहरूलाई। हेर्नुहोस् त, यहाँ पानी यति ठुलो परेछ, यस्तै पानी त्यहाँ परिदिन्थ्यो भने मान्छेहरूले खेतीपाती कति मजाले लाउँथ्यो होला नि है।
त्यसैले धेरै पानी परेको बेलामा घरबाट निस्किनु राम्रो हुँदैन।
कति ठाउँमा त सुक्खा भयो सुक्खा भयो भनेर बसिरहेको छ, रुँदै कराउँदै बसिरहेको छ।
त्यसैले साथीहरू, हजुरहरूले समयमा आफ्नो खानपानको व्यवस्था र पशुधन गाईबस्तु जनावर पालेको पशुहरूलाई सही समयमा व्यवस्था गर्नुपर्ने हुन्छ।
ल हेर्नुहोस्, यहाँ पहाडमा यति ठुलो पानी चलेको छ। अब हावाहुरी चल्न सुरु भयो गाइज, हेर्नुहोस् त, अब रुखहरू हल्लिन थाल्यो नि। ल हेर्नुहोस्,
किनकि यो बर्खाको सिजनले कतिखेर पनि पानी पर्छ भन्ने कुरा थाहा लाग्दैन।
ल हेर्नुहोस्, यसै कारणले त हो नि बाढी पहिरो जाने, घर भत्किने, स्लाइडिङ हुने।
त्यसैले ध्यान दिनु जरुरी छ। त्यसै कारणले मैले हजुरलाई यो भिडियो मार्फत सन्देश दिन खोजेको हो।
ल हेर्नुहोस् त गाइस, धेरै नोक्सान पुऱ्याउँछ यसले। हाइवेमा हेर्नु, हाइवेहरू यहाँको हाइवेहरू पुरै खनी कुनाको साइड पुरा खनेको भएर पुरा स्लाइडिङ भइरहेको हुन्छ।
ल हेर्नुहोस् गाइस, पानी ठुलो परिरहेको छ, पुरै पनि होइन, कन्टिन्यू यस्तो पानी एकदम स्पिडमा आउँछ, भरे पुरा ब्रेक लाग्छ, स्पिडमा आउँछ ब्रेक लाग्छ, किनकि रुख थाहै छैन।
यति ठुलो पानीले त पुरै माटो बिगार्छ आज। ल हेर्नुहोस्,
यसको करेन्ट एकदम ज्यादा छ, पानीको स्पिड छ नि ज्यादा छ।
देख्नुभयो नि,
हेर्नुहोस्, किन्न देख्नु भएको छ, यति धेरै धारा परिरहेको छ।
यस्तो हो कि पहाडी एरियामा पानी पर्ने भनेको। ल हेर्नुहोस् गाइस, अगर प्लेनमा अहिले घाम लागिरहेको छ भनेदेखि कहाँबाट आयो बाढ भन्छन्, यस्तै हो कि बाढ अकस्मात आउने भनेको।
ल हेर्नुहोस्, यस्तो बेलामा निस्किनु पनि एकदम समस्या जस्तो छ होइन। अगर कुनै खापा एरियामा प्लास्टर गरेर हुनुहुन्छ भने पनि समस्या छ।
यहाँ यति ठुलो पानी परिरहेको छ, यो पानी जब चाहिँ तल खोल्साबाट हुँदै खोलामा जान्छ, खोलाबाट नदीमा जान्छ, नदी उर्लेर आउँछ, ल बाढ आयो भन्ने कारण यही हो।
ल हेर्नुहोस्, पुरै भिजिन्छ, कपडा नभिजेको भित्र पुरा भित्र। ल हेर्नुहोस्, पानी ठुलो परेको छ।
ल हेर्नुहोस्,
त्यसै कारणले गर्दाखेरि यस्तो समयमा कामकाजको लागि ननिस्किनु होला।
ल हेर्नुहोस् गाइस,
अगर अफिस जानुपर्ने मानिसहरू हुन्छ भने राम्रोसँग निस्किनु होला।
हजुरहरूलाई मैले यो पानी कति ठुलो पर्दो रहेछ भनेर मैले देखाउनको लागि यो भिडियो बनाएको हो।
गाडी घोडा
हजुर लास्टसम्म हेरिदिनु होला र यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला।
चलाउँदाखेरि पनि एकदम राम्रोसँग चलाउनु होला। लापरवाही सँग नचलाउनु, किनकि एकछिनको लापरवाहीले गर्दाखेरि मान्छेको ज्यान जान सक्छ।
हजुरहरूलाई धन्यवाद यो मेरो भिडियो हेर्नु भएकोमा।
त्यसैले गाइजहरू समयमा घर जानु जरुरी छ।
हेरिदिनु होला है साथीहरू। Okay, thank you so much.
ल हेर्नुहोस् है कति, ल हेर्नुहोस्, ड्याम भरिएर पानी यस्तो भइरहेको छ। ल हेर्नुहोस् है, देख्नुभयो नि गाइज, यस्तो भइरहेको छ। यो ड्याम भरिएर पानी यस्तो भइरहेको छ र खोला यसरी बढिरहेको छ। यस्तो खोलाको किनारमा जान ठिक हुँदैन भन्ने म सन्देश हजुरलाई बताउनको लागि खोजिरहेको छु। हस् त, नमस्ते गाइज, धन्यवाद। ल हेर्नुहोस्, यस्तो ठुलो भइरहेको छ नि।
आवाज नै छुट्टै रहेछ त यार।
Thank you so much. हजुरलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much. ल हेर्नुहोस्, खोलाहरू यसरी उर्लिएको छ। ल हेर्नुहोस् गाइज,
डर लाग्यो मलाई त।
नमस्ते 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 नमस्ते, धन्यवाद धन्यवाद।
यहाँ बसेर फोटो खिच्नु।
लाइक, कमेन्ट, सब्सक्राइब पक्का गर्नुहोला अन्तिमसम्म हेरेर है साथीहरू। Okay, bye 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 साथीहरू। Thank you so much, thank you, bye bye.